नमस्ते सबैजनालाई। आजको यस विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हाम्रा साना नानी बाबुहरूको भविष्यलाई सिधै छुन्छ। पक्कै पनि हामी नेपाल सरकारको नयाँ आधारभूत तह कक्षा 4-5 मा विद्यार्थी मूल्याङ्कन मार्गनिर्देशन 2083लाई एकदमै सरल तरिकाले बुझ्ने कोसिस गर्दैछौँ। यो नयाँ नीतिले हाम्रा विद्यालयका कक्षाहरूमा साँच्चै नै ठूलो परिवर्तन ल्याउँदैछ। यसले शिक्षक र विद्यार्थी दुवैको सिकाइ अनुभवलाई कसरी नयाँ दिशा दिन्छ भन्ने कुरा आज हामी छल्लङ्ग पार्नेछौँ।
पाठ्यक्रम विकास केन्द्रको आधिकारिक लोगोले नै यो कुरा प्रष्ट पार्छ कि यो कुनै साधारण सल्लाह वा सुझाव मात्र होइन, यो त अब देशभरका विद्यालयहरूमा लागू हुने अनिवार्य राष्ट्रिय नीति नै हो। यसले कक्षा 4 र 5 का विद्यार्थीहरूको मूल्याङ्कन प्रणालीलाई पूर्ण रूपमा रूपान्तरण गर्ने एउटा बलियो आधार खडा गरेको छ।
ठिक छ, अब यसमा प्रवेश गरौँ है त। आजको यस व्याख्यामा हामी मुख्यतया यी पाँचवटा खण्डहरू कभर गर्नेछौँ। पुरानो परीक्षाबाट नयाँ मूल्याङ्कनतर्फको यात्रा, निरन्तर र निर्माणात्मक मूल्याङ्कन, मूल्याङ्कनका विधि र साधनहरू, उपलब्धि स्तर र ग्रेडिङ, र अन्त्यमा समावेशी मूल्याङ्कन अभ्यास।
सुरु गरौँ खण्ड 1बाट, पुरानो परीक्षाबाट नयाँ मूल्याङ्कनतर्फ।
अब तपाईँको मनमा एउटा प्रश्न उब्जिन सक्छ, आखिर चलेकै थियो त यो परीक्षा प्रणाली एक्कासी किन परिवर्तन गर्ने? एकपटक सोचौँ त, सानो उमेरमै पास वा फेल हुने डरले परीक्षा हलमा पसिना काडिरहेका ती साना बालबालिकाको अवस्था कस्तो हुन्छ? पक्कै पनि परम्परागत र उच्च जोखिम भएका परीक्षाहरूले ससाना नानी बाबुहरूमा ठूलो मनोवैज्ञानिक त्रास र तनाव मात्र थपेका थिए। पास हुने प्रेसरले गर्दा कुरा बुझ्ने भन्दा पनि जसोतसो घोक्ने र रट्ने बानीको विकास भइरहेको थियो। यति सानै उमेरमा यस्तो भारी तनाव दिनु पक्कै पनि सिकाइका लागि राम्रो कुरा थिएन, होइन र?
र यो भिन्नताले एकदमै गजबले प्रश्न पार्छ कि हामी कसरी डर र त्रासमा आधारित प्रणालीबाट एउटा सहयोगी मोडेलमा सर्दैछौँ। हेर्नुहोस् है, पुरानो प्रणाली भनेको मूलतः सिकाइको मूल्याङ्कन थियो, जहाँ वर्षभरि कति घोक्यो भनेर अन्त्यमा मात्र जाँचिन्थ्यो। तर नयाँ प्रणालीले सिकाइका लागि मूल्याङ्कन र सिकाइकै रूपमा मूल्याङ्कन भन्ने एकदमै सुन्दर अवधारणा ल्याएको छ। यो भनेको जोखिम एकदमै कम भएको, सुधार्नमा जोड दिने र बालबालिकाको समग्र भलाइलाई केन्द्रमा राख्ने प्रणाली हो।
अब जाउँ खण्ड 2 तर्फ, निरन्तर र निर्माणात्मक मूल्याङ्कन।
यो नयाँ पाठ्यक्रमको सबैभन्दा बलियो दार्शनिक पिलर भनेकै यही हो। यहाँनिर यो 100% भन्ने आँकडामा अलिकति ध्यान देऊ त। यसको अर्थ के हो भने अब कक्षा 4 र 5 मा आन्तरिक मूल्याङ्कन पूर्ण रूपमा अर्थात् 100% निर्माणात्मक हुनेछ। अब वर्षको अन्त्यमा लिइने त्यो 3 घण्टे डरलाग्दो परीक्षाको भर पर्नु परेन। विद्यार्थीको मूल्याङ्कन उनीहरूको दैनिक कक्षाका गतिविधि, सिकाइको तरिका र सहभागिताकै आधारमा दिनौँ भइरहनेछ। सिकाइ र मूल्याङ्कन सँगसँगै हातेमालो गर्दै अगाडि बढ्नेछन्।
अनि यो 100% आन्तरिक मूल्याङ्कनलाई म्यानेज गर्ने मुख्य हतियार भनेको कार्यसञ्चयिका अर्थात् पोर्टफोलियो हो। सुन्दा अलि प्राविधिक जस्तो लाग्न सक्छ, तर यो कुनै कागजपत्र राख्ने साधारण फोल्डर मात्र पक्कै होइन। यो त विद्यार्थीको सिकाइको जीवित प्रमाण हो। यसभित्र विद्यार्थीले गरेका कक्षा कार्य, प्रोजेक्टहरू र शिक्षकले गरेका व्यवहार अवलोकनका रेकर्डहरू एकदमै सुरक्षित राखिन्छन्। साँच्चै भन्नुपर्दा यो एउटा यस्तो खजाना हो जसले हरेक विद्यार्थीको प्रगतिको वास्तविक कथा बोल्छ।
अब पालो खण्ड 3 को, मूल्याङ्कनका विधि र साधनहरू।
अब तपाईँका मनमा अर्को प्रश्न आउन सक्छ, परीक्षा नै नलिने भएपछि विद्यार्थीले कति सिके भनेर कसरी नाप्ने त? चिन्ता नगर्नुहोस्, मूल्याङ्कन अब कापी र कलममा मात्र खुम्चिएको छैन। शिक्षकहरूले अब विद्यार्थीको कक्षा सहभागिता, मौखिक जवाफ, प्रयोगात्मक र परियोजना कार्यहरू हेर्नुहुनेछ। त्यस्तै घटनावृत्त अभिलेख राखेर विशिष्ट व्यवहारको टिपोट गरिनेछ। अझ रमाइलो कुरा त के भने विद्यार्थी आफैले आफ्नो मूल्याङ्कन गर्ने, साथीहरूले गर्ने मूल्याङ्कन र तपाईँ हामी जस्ता अभिभावकको प्रतिक्रियालाई समेत यसमा एकदमै महत्त्व दिएको छ। यसै सन्दर्भमा वास्तविक कार्य वा अथेन्टिक टास्कमा विशेष फोकस गरिएको छ। विद्यार्थीलाई दिइने कामहरू उनीहरूको आफ्नै घर परिवार र वास्तविक परिवेशसँग जोडिएको हुनुपर्छ। ती साना काँधमा भारी झोला बोकाएर दिइने दैनिक गृह कार्यको अनावश्यक प्रेसर अब हटाइएको छ। एकदमै आवश्यक परेको खण्डमा मात्र थोरै गृहकार्य दिन सकिने व्यवस्था स्पष्ट छ। आखिर सिकाइ भनेको रमाइलो हुनुपर्छ नि, बोझिलो होइन।
अब अगाडि बढौँ खण्ड 4 तर्फ, उपलब्धि स्तर र ग्रेडिङ।
अब यो प्राविधिक कुरालाई अलिकति सरल तरिकाले बुझौँ है त। सिकाइलाई अङ्कमा कसरी ढाल्ने त? यसको सबैभन्दा गजबको पक्ष भनेको यो नयाँ 1देखि 4सम्मको रेटिङ स्केल हो। हरेक सिकाइ उपलब्धिमा विद्यार्थीलाई यिनै चारवटा स्तरमा मापिन्छ। स्तर 1 भनेको आधारभूतभन्दा कम, 2 भनेको आधारभूत, 3 भनेको दक्ष र 4 भनेको उच्च स्तर। यदि कुनै नानीबाबुले स्तर 1 वा 2 मात्र प्राप्त गर्छन् भने यसको सिधा अर्थ हुन्छ उनीहरूलाई थप मद्दत वा सुधारात्मक सिकाइको एकदमै आवश्यकता छ। र यहीँनिर आउँछ यो नीतिको सबैभन्दा सुन्दर पक्ष, सुधारात्मक सिकाइको कानुनी चक्र। मूल्याङ्कन गर्दा विद्यार्थीको स्तर 1 वा 2 मात्रै देखियो भने शिक्षकले ल यसले यति नै जान्यो भनेर त्यतिकै छोड्न पाइँदैन। शिक्षकले कहाँनिर कमजोरी भयो भनेर पत्ता लगाउनुपर्छ, फेरि सिकाउनुपर्छ र फेरि मूल्याङ्कन गर्नुपर्छ। मुख्य टार्गेट भनेकै हरेक विद्यार्थीलाई जसरी भए पनि कम्तीमा स्तर 3 अर्थात् दक्ष वा सोभन्दा माथि पुर्याउनु हो। यो भनेको सिकाइमा कसैलाई पनि पछाडि पर्न नदिने ग्यारेन्टी हो।
अनि वर्षभरि निरन्तर रूपमा जम्मा गरिएका ती 1देखि 4सम्मका अङ्कहरूलाई शैक्षिक सत्रको अन्त्यमा कसरी नतिजामा बदलिन्छ त? एकदमै सजिलो छ। सबै विषयको सिकाइ उपलब्धिको अङ्कलाई एउटा सूत्र लगाएर प्रतिशतमा निकालिन्छ अनि त्यसैको आधारमा A+ देखि not graded वा एनजीसम्मको अक्षर ग्रेड र ग्रेड पोइन्ट दिएर विद्यार्थीको फाइनल रिपोर्ट कार्ड तयार पारिन्छ।
र अब हाम्रो अन्तिम खण्ड, खण्ड 5, समावेशी मूल्याङ्कन अभ्यास।
यहाँनिर बुझ्नै पर्ने एकदमै महत्त्वपूर्ण कुरा के छ भने कक्षा कोठामा हुने सबै विद्यार्थीहरू एउटै प्रकारका हुँदैनन्। कोही पनि पछाडि नछुटुन् भनेर यस नीतिले समावेशी अभ्यासलाई अनिवार्य गरेको छ। मूल्याङ्कनको तरिका सबैलाई एउटै तराजुमा जोख्ने खालको हुनु हुँदैन। जस्तै दृष्टिविहीन विद्यार्थीका लागि ठूला अक्षर वा ब्रेलको प्रयोग गर्ने, सुनाइ कमजोर भएकालाई दृश्य सामग्री देखाउने वा अलि बढी समय दिने जस्ता विकल्पहरू अपनाउनुपर्छ। मूल्याङ्कन गर्ने साधन मिलेन भनेर कुनै पनि विद्यार्थीलाई सिक्ने अवसर र पृष्ठपोषणबाट वञ्चित गर्न पटक्कै पाइँदैन।
हामी आजको यस प्रस्तुतिको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै यो एउटा भनाइलाई सँगै मनन गरौँ है। मूल्याङ्कन विद्यार्थीको क्षमता प्रस्फुटन गर्ने साधन हो, डर पैदा गर्ने हतियार होइन। 2083को यो नयाँ मूल्याङ्कन मार्गनिर्देशनले कक्षा 4 र 5का बालबालिकालाई साँच्ची नै यही दिशामा अगाडि बढाउने लक्ष्य राखेको छ। के हाम्रा विद्यालय र हामी अभिभावकहरू यो सुन्दर मनोवैज्ञानिक रूपान्तरणका लागि तयार छौँ त? यो परिवर्तनले हाम्रा साना सिकारुहरूलाई झनै खुसी र सशक्त बनाउनेछ भन्ने पूर्ण विश्वासका साथ आजको यो व्याख्या म यही अन्त्य गर्छु। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।